अडियन्सलाई अब हाम्रो गीत अब एकदम गर्न सक्नेसम्म राम्रो गर्ने प्रयास गरेका छौँ। हेरिदिनु होला, माया गरिदिनु होला। अब यसको मेमोरी एउटा छुट्टै किसिमको छ। यो चितलाङमा जाँदाखेरि 16-17वटा जुकाले टोकेर पनि हामीले सुटिङ गऱ्यौँ होइन। अब यतिसम्मको मेहनतलाई चाहिँ यसो एकचोटि हेरेर तपाईँहरूले प्रतिक्रिया, मलाई मात्र टोकेको थियो सुटिङको टाइममा होइन।
16-17वटा जुकाले चाहिँ तपाईँलाई मात्र टोकेको, अरूलाई
अब यतिसम्मको मेहनत गर्दाखेरि एकचोटि यसो हेरिदिनु होला, मन पराइदिनु होला, कमी कमजोरीहरू छ भने बरु भनिदिनु होला भन्न चाहन्छु।
अरुणजी?
अब यही भन्न चाहन्छौँ कि हाम्रो भिडियो हेरेर
माया दिनु होला, साथ सपोर्ट
माया र साथ सपोर्ट दिनु होला। यसो केही कमी कमजोरी छ भने प्रतिक्रिया दिनु होला। धेरै धेरै धन्यवाद।
सुधार्ने मौका पाऊँ।
सुधार्ने मौका पाऊँ।
अब अन्तिम अन्तिम भैया ल ठिक छ। एउटा तपाईँहरू धेरैजनाले मन पराइदिनु भएको थियो टिकटकमा, त्यो एउटा गीत म प्रमोसनै भनौँ न होइन।
ए
अब
त्यो गीतबाट आउँदैछ,
हजुर हजुर,
कस्तो अपेक्षा छ गीतबाट?
अब गीतबाट अब अपेक्षा त अब आफूले गरेको काममा त कुनै पनि काममा त लागि नै हाल्छ होइन। तर अब सबै कुरा अब दर्शक नै हो मेन कुरो। अब कुनै गीतहरू नसोचेको गीतहरू चलिदिन्छन् होइन, अब थोरै मात्रै आशा गरेको गीतहरू चलिदिन्छन्। अब यो कुनै चाहिँ अब अलिक बढी नै आशा गरेको हुन्छ तर चल्दिँदैन। त्यो भएको हिसाबले अब हामी चाहिँ काम गर्दै जाने हो होइन। आफूले काम गरेको हरेक चिजहरू त राम्रो लागिहाल्छ, तर काम गर्दै जाने हो। बाँकी माया प्रेम भनेको अब दर्शकको हातमा छ, उहाँहरूले अब कतिको मन पराइदिनुहुन्छ, कतिको माया दिनुहुन्छ। अब तपाईँहरू अब हुनुहुन्छ, यसरी नै साथ सपोर्ट दिइराख्नु होला, माया गरिराख्नु होला।
ओके, यो गीत सफल बनोस्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। अन्तिममा बानी पऱ्यो वान सुनौँ।
हजुर, बानी परिवान ल, यसको गीतकार चाहिँ हुनुहुन्छ सुप्रिम साई ठोकरीजी हुनुहुन्छ। सङ्गीत र फिमेल भोकल हाम्रो बेनिसा पौडेल भइहाल्यो, सङ्गीत र स्वर मेरो भइहाल्यो। थोरै गुनगुनाउने प्रयास गर्छु। तिमी नै हौ मेरो मुटु भन्छौ नि मलाई, कहिले पनि नछुटु भन्छौ नि मलाई। तिमी नै हौ मेरो मुटु भन्छौ नि मलाई, कहिले पनि नछुटु भन्छौ नि मलाई। मै माथि तिम्रो मात्र पुरा अधिकार छ, हँसौ या त रुवाउ दुवै स्वीकार छ। तिमी सँगै सँगै जिउने बानी पर्यो, तिमी सँगै सँगै मर्ने बानी पर्यो। Thank you.
सुशान्तजी के भन्नु?
यो गीतको गीतकार हुनुहुन्छ आदरणीय दाई उत्तम बर्तौला। सङ्गीत मैले नै गरेको अनि फिमेल भोकल चाहिँ अनु चौधरीजीको। टिकटकमा धेरैले मन पराइदिनु भएको थियो, त्यही भएर पनि मैले थोरै गुनगुनाउने जमर्को गरिहालेँ। तिमी आदत बन्यौ मेरो, तिमी तागत बन्यौ मेरो, तिमी आदत बन्यौ मेरो, तिमी तागत बन्यौ मेरो, मेरो मनलाई खुसी बनाउने तिमी राहत बन्यौ मेरो। जीवन मैले जिए पनि तिमी सास बन्नु है, बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है। जीवन मैले जिए पनि तिमी सास बन्नु है, बाँचुन्जेल मेरो जिन्दगीमा तिमी खास बन्नु है। हस्, thank you.
Okay, हस्, कम्पोज गर्नुहुन्छ।
हजुर
एउटा सङ्गीतकारले आफैले गाउनु अथवा गीत अनुसारको होइन भोकल चाहिँ प्रयोग गर्नु,
हजुर हजुर,
त्यो अभ्यास पनि छ नि बजारमा त है।
एकदमै
कतिले आफ्नो कम्पोज चाहिँ आफैले गाउने भन्ने पनि जुन खर्च गर्ने अवस्था पनि हुन्छ।
हजुर हो हजुर।
तपाईँको आफ्नो विचार चाहिँ के हो?
अब मेरो यसमा भन्नु के छ भनेदेखि म गायक नै, मेन कुरा त गायक नै बन्न भनेर आएको होइन। अब म्युजिकल इन्डस्ट्रीमा लाग्दै गर्दाखेरि तपाईँको एउटा सिकाइ होइन, यो बजारको व्यवस्थापन, त्यसपछि हरेक कुराहरूलाई चाहिँ अब अनुभवको रूपमा चाहिँ गाउने मात्रै होइन कि भोलि एज अ म्युजिसियन पनि बन्न पाइयोस् होइन, त्यसमा पनि फ्युचर देखियोस् र एउटै कामबाट मात्रै होइन कि आफूसँग भएको केही ट्यालेन्टलाई चाहिँ बस युज मात्रै गरेको हो। तर मेरो चाहिँ एउटा एम चाहिँ गायक नै हो, मेरो मेन पार्ट चाहिँ मैले गाउने नै हो होइन। त्यसैमै अलिक धेरै अभ्यास गरिरहेको छु। अब यो सङ्गीत गर्ने भन्ने कुरा चाहिँ अब यो अलिकति मेरो यो ट्यालेन्ट भनौँ या अनुभव, त्यसलाई चाहिँ अघि बढाउँदैछु।
र सुशान्तजी, जस्तो तपाईँको आफ्नो मोडलिङको सङ्ख्यै गन्नु पऱ्यो भने चाहिँ कति जति भयो?
मेरो भयो होला 70-80वटा क्रस भयो।
हजुर, हो। अनि तपाईँ नेपालमै बसेर मोडलिङको क्षेत्रमा सङ्घर्ष गर्ने हो कि डकुमेन्ट बनाइराखौँ, खोज्दै जाउँ आफ्नो कृतिहरू चाहिँ, एउटा समय आएपछि चाहिँ कुनै राम्रो देश जाउँ भन्ने।
होइन, अहिलेसम्मलाई चाहिँ हजुर त्यो पनि अवश्य गर्न सकिन्छ, तर अहिलेसम्मको पाटोमा चाहिँ मैले त्यस्तो केही सोचेको छैन। जहिलेसम्म अब यहाँनिर गर्न सकिन्छ गर्दै जाऊँ, नभएको उसमा चाहिँ अब भोलिको दिनमा सेकेन्डरी पार्टमा जान सकिएला।
ओके, अरू चाहिँ अब रिल र रियलमा कति फरक हुन्छ? जस्तो मान्नुहोस् कि तपाईँ सुनिशा बजगाईसँग रिलमा रोमान्स गर्नुभयो होइन, अनि रियल जिन्दगीमा चाहिँ त्यो साँझ, त्यो रात, त्यो भोलिपल्ट अथवा एक हप्तासम्म त्यो भाइब्रेसन चाहिँ तपाईँको जिन्दगीमा आइरहन्छ कि कस्तो हुन्छ खास चाहिँ?
हो। ए, रिल र रियल धेरै नै फरक छ होइन, त्यस्तो साह्रो चाहिँ हुँदैन।
उहाँलाई यतिसम्म हुन्छ कि उहाँले गालामा पार्ट वानमा किस गर्दाखेरि एक महिनासम्म मुखै धुनु भएन। त्यो त एकदम केटीले किस गर्दाखेरि गालामा उहाँले त्यो गाला नै धुनु भएन एक महिनासम्म।
लेडिजले किस गर्दैन?
फिल्मै गइन्छ।
यति रमाइलो चिजहरू पनि हुन्छ होइन?
उसलाई एकदम यो अहिले चाहिँ यो फिल्मी दुनियाँ भनेको चाहिँ रङ्गिन जस्तो लाग्छ। अब सुटिङ सकिसकेपछि पनि त्यो त्यही केटीलाई नै इमेजिन गरेर बसिरहन्छ।
लामो भाइब्रेसन हुँदो रहेछ।
कहाँ छ हो तपाईँकोबाट? तपाईँकोबाट जाओस् न, के कहाँ छ यो कुरा उहाँबाट।
मेरोबाट ए उहाँबाट होइन, ऊ अलि धेरै लजाउँछ
तर मुख नधोएको चाहिँ हो कि होइन?
हो। अनि त्यो त उसले हो हो भनेर भन्दैन, तर त्यो धोएको
होइन, त्यस्तो केही होइन।
अब उसले यतिसम्म सोचिसकेको थियो कि म उसलाई रिल कपालै बनाउँछु भनेर सोचेको थियो, तर दुर्भाग्यवश बनाउन सकेन।
ए ओके, हुन्छ।
हो
कतिले चाहिँ भिडियो खेलिदिइहाल्ने, पैसा दिइहाल्ने, त्यसपछि रिलिज अथवा प्रमोसनको लागि ल एउटा इन्टरभ्यू गरौँ भन्दा पनि नगरिदिने, भिडियो सेयर पनि नगरिदिने, जुन ट्रेन्ड बेला बेला गुनासो म सोसियल मिडियामा देख्छु क्या, त्यस्तो तपाईँले बिहोर्नु भएको छ?
हजुर हो हजुर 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 हजुर। बिहोरेको छु मैले बिहोरेर नै पनि तपाईँको चाहिँ बानी पऱ्यो दुईमा को आर्टिस्ट चेन्ज गरे।
ए
अब नाम नलिराखौँ, बिहोरेको छु। हाम्रो गीत सेयर नगर्ने, अब प्रमोसन नगर्ने होइन। तर सुनिसाजी चाहिँ एकदम त्यस्तो हुनुहुन्न, एकदम फ्लेक्सिबल हुनुहुन्छ।
किनकि उहाँले त आफूले खेलेका गीतहरूमा भिडियोहरू बनाउने, प्रमोसनमा समय दिने, त्यो हामी बुझिरहेकै हुन्छ नि।
हजुर हो।
कसको
त्यो फोन यसो साइलेन्टमा राखौँ न यार।
पौडेलको छ, उहाँ अफसोस रेकर्डिङको कारणले आउनु भएन। अलि हाम्रो यो कार्यक्रम पनि अलि 81 भयो होइन, त्यही भएको हिसाबले आउनु पाउनु भएन।
81 भयो।
म यसको थोरै पार्ट गुनगुनाउँछु, बाँकी त अब युट्युबमा पनि हेर्नुपर्ने हुन्छ होइन। लाखौँ करोडौँमा रोजे तिमीलाई, मेरै लागि भनेर नै खोजे तिमीलाई। लाखौँ करोडौँमा रोजे तिमीलाई, मेरै लागि भनेर नै खोजे तिमीलाई। मनमा छ माया तिम्रै हटाउन मिल्दैन, थपिँदै जान्छ हर दिन घटाउन मिल्दैन, थपिँदै जान्छ हर दिन घटाउन मिल्दैन। हस्, thank you.
Okay, तपाईँको आफ्नो कम्पोजिसनको बानी पऱ्यो 1 र 2मा दुइटैमा त्रिकोणात्मक प्रेम होइन प्रसङ्ग भनौँ न, एउटा केटी हुन्छ, दुईजनाले मन पराइदिने त्यो देखियो नि खास चाहिँ। तपाईँ गोली नै बन्दुकै फर्काउनु पर्ने अवस्था आयो सिनमा चाहिँ।
हजुर,
अलिक बढी तपाईँ रिलमा चाहिँ अलिक बढी रोमान्टिक देखिँदो रहेछ, कपाल पनि त्यो किसिमको रहेछ अहिले होइन, लुक्स आज अलिकति चेन्ज पनि रहेछ, खास चाहिँ कपाल काट्नु भएको रहेछ होइन।
कपाल काटेको रहेछु।
अनि तपाईँको आफ्नो यो अभिनय यात्रा अलिकति मोह, तपाईँको आफ्नो होइन लगाव, मसँग क्षमतै छ म गर्छु भन्ने, अथवा एक दुई सिनमा देख्यौँ होइन, फरक फरक मोडलसँग देखिँदा त्यो किसिमको फरक फरक अनुभव पनि हुन्छ भन्ने आफ्नो सोचाइ हो कि अलिक फरक अनुभव छ तपाईँको आफ्नो?
होइन, मेरो चाहिँ के छ भन्दा चाहिँ यसमै करियर बनाऊँ टाइपको छ। यस्तो होइन कि सबैसँग रोमान्स मात्र गर्ने होइन।
करियरै सोच्नु भएको छ, देख्नु भएको छ करियर यहाँ ठिक छ अहिले हुन्छ कि?
हजुर हजुर। यो यसमा अब आजको भोलि चाहिँ हुँदैन होइन, सम्भव छैन। यसरी नै टिम वर्क गरिराख्यो भने हुन्छ, आजको भोलि नै।
तपाईँहरूले के सामूहिकतामा माथि उठ्ने कोसिस गर्दै हुनुहुन्छ?
हजुर हजुर।
ओके, सोगाजी एउटा गीत सुनाउन, यही गीत आज, यही गीत सुनाउनु।
यही गीत।
आज हामी बानी पर्यो 2को सङ रिलिज प्रोग्राममा छौँ। हामीसँग कलाकार त्रय हुनुहुन्छ, खास गरी तिनैजना मेल आर्टिस्ट हुनुहुन्छ। आज फिमेल आर्टिस्टको चाहिँ हामीले खरिदिन लाग्यो, खास किन लाग्यो हामी सोगामा भनिदिउँ।
हेरिहाल्यो। खास यो गीत तपाईँले बानी पर्यो 1 केही समय अगाडि मात्रै गाउनुभएको, बानी पर्यो 2 ल्याइहाल्नु भयो नि, खास यति चाँडै किन सौगातजी?
हजुर नमस्कार। बानी पर्यो एउटा चाहिँ ट्रायङ्गुलर लभ सिक्वेन्स थियो, त्यहाँ हामीले चाहिँ क्यारेक्टर वाइज कथाहरू बुनेर लभ सङलाई चाहिँ खालि रोमान्टिक गर्ने मात्रै भन्दा पनि एउटा केही कथावस्तु दिएर चाहिँ निर्माण गरौँ भन्ने हिसाबले बानी पर्यो 1 चाहिँ त्यसरी निर्माण भएको थियो। अब त्यो कथालाई चाहिँ अलिकति मूर्त रूप दिउँ त एउटा होइन भनेर चाहिँ त्यो कथालाई चाहिँ एउटा अन्त्येष्टि चाहिँ राम्रो दिउँ भनेर चाहिँ यसको टु निकाल्यौँ होइन।
भनेको 3 आउँदैन?
अब 3को पनि सम्भावना हुन्छ।
यो कथा सकियो भने त फेरि 3को लागि त अर्को
कथा सकेको छैन अहिले।
कथा सकिएको छैन, कथा सकिएको छैन, सम्भावना धेरै छ।
सकिएकै छैन।
भनेको तपाईँ 1 र 2मा फिमेल मोडेल बाहेक प्रायः सबै नै पुरुष लिनुभएको रहेछ।
हजुर हजुर हजुर।
भनेको यो टिमवर्क गजब बन्दैछ, यसरी बुझौँ सुशान्तजी।
हो, त्यसरी बुझ्न पनि पाइयो।
तपाईँले ब्याक टु ब्याक थुप्रै भिडियो गर्नुभएको रहेछ, मैले युट्युबमा सर्च देखाएको थिएँ, तपाईँको मुहारहरू देख्यौँ।
हजुर,
भनेको यो मोडलिङको क्षेत्र कस्तो छ तपाईँको लागि?
मोडलिङको क्षेत्र राम्रै छ, एउटा गर्न सक्यो भने प्लेटफर्म भयो भने राम्रै छ। तर यहाँ चाहिँ अब टिमवर्कले गरेर चाहिँ अलिकति मान्छेहरूले प्लेटफर्म पाएको छैनन्।
भनेको मोडलिङ गरेर पैसा लिने अवस्था छ कि पैसा हालेर मोडलिङ गर्नुपर्ने अवस्था छ?
अब तपाईँको टिमवर्कमा काम गर्दै गइसकेपछि पैसा लिने अवस्था पनि छ। अब जस्तै नयाँ नयाँ डेब्युहरूलाई चाहिँ अलिक गाह्रै छ।
भनेको मोडलिङ नेपालमा मोडलिङको फ्युचर भविष्य कस्तो देख्नुहुन्छ तपाईँले? राम्रो छ?
मोडलिङको फ्युचर राम्रै छ भन्नु पर्ला। तपाईँको म्युजिक भिडियोमा भन्दा पनि अझै भोलिको दिनमा मुभीहरूमा चाहिँ अझै राम्रो छ।
सो बानी पऱ्यो टूमा चाहिँ हाम्रो सुनिशा बजगाई छ, अलिकति तपाईँको रोमान्स देखियो, कस्तो भयो काम उहाँसँगको अनुभव चाहिँ?
हजुर, उहाँसँग उहाँ एकदम फ्लेक्सिबल मान्छे हुनुहुँदो रहेछ, फ्लेक्सिबल कम्फर्टेबल। उहाँसँग पनि मेरो पहिलो सहकार्य हो। अब उहाँसँग चाहिँ अलि अगाडिदेखि नै गर्ने चाहिँ मेरो प्लानिङ चाहिँ थियो, तर जुरेको थिएन भनौँ। त्यसपछि अब हामीले योभन्दा अगाडिको गीतमा नै सुनिसासँग स्क्रिन सेयर गर्ने प्लानिङ गरेका थियौँ, तर उहाँको सीता सिरियलले गरेर चाहिँ उहाँसँग टाइम नमिलेको भनौँ कि अब के नमिलेको भनौँ होइन। त्यसपछि मैले उहाँलाई नै राखिरहेको थिएँ सहकार्य गर्नको लागि।